विशेष हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा स्वागत छ। सदाझैँ आज पनि हामीले एक फरक विषयवस्तु लिएर उपस्थित भइसकेका छौँ। दर्शकवृन्द, हाम्रो भिडियो सामग्री कस्तो लाग्छ अन्त्यसम्म हेरेर सल्लाह सुझाव प्रतिक्रिया साथै हाम्रो च्यानललाई लाइक, सेयर तथा सब्सक्राइब गर्न नभुल्नुहोला। लागौँ आजको विषयवस्तुतर्फ। नेपाली सिने क्षेत्रमा विभिन्न घटना घटिरहन्छन् जसले पटक पटक सामाजिक सञ्जाललाई उकुस मुकुस बनाउने गर्छ। कहिले सेलिब्रिटीको डिभोर्स, कहिले उनीहरूकै प्रेम सम्बन्ध त कहिले उनीहरूले बोलेका कुराले चर्चा पाएकै हुन्छ। हुन त सिने क्षेत्रमा मात्र होइन, अन्य क्षेत्रमा पनि यस्ता घटना घटिरहन्छन्। तर जति सेलिब्रिटी घटनाले चर्चा पाउँछ त्यति धेरै चर्चा पनि अन्य जुनसुकै क्षेत्रले पाउँदैन। सेलिब्रिटी सबैका साझा हुन्छन्, उनीहरूलाई दर्शकको माया चाहिन्छ, तर सामान्य मानिस स्वतन्त्र हुन्छ, ऊ आफूमा व्यक्तिगत रहन चाहन्छ। त्यसैले पनि सामान्य मानिसको भन्दा सेलिब्रिटीको चर्चा बढी आउने गर्छ। नेपाली दर्शक उस्ता हुन् कि सेलिब्रिटी नै उस्ता हुन् भन्ने एउटा प्रश्न पनि खडा हुन्छ, ताकि सेलिब्रिटीकै यस्ता घटनाहरू किन घट्छन् र उनीहरू नै किन चर्चामा आउँछन्। केही समयअघि गायक रामकृष्ण ढकालको डिभोर्सको कुराले निकै चर्चा पायो। यस्तै गायिका आस्था राउतको एयरपोर्टको विषयले पनि सामाजिक सञ्जालमा राम्रै स्थान पायो। पूर्व मिस नेपाल श्रृङ्खला खतिवडा र सिसन बानियाको प्रेम सम्बन्धले पनि एकपटक सामाजिक सञ्जाल नतातेको होइन। यस्तै भर्खरै मात्र पूर्व मिस नेपाल उषा खड्गी र जीपी तिमल्सिनाको डिभोर्सले पनि राम्रै चर्चा पायो। नेपाली मनोरञ्जन क्षेत्रमा यस्ता विषयहरू आइरहेका हुन्छन्। त्यस्तै भर्खरै मात्र विवाह बन्धनमा बाँधिएका नयाँ जोडी नायिका आँचल शर्मा र डाक्टर उदीप श्रेष्ठ आदिप जोडी, जसको चर्चा नेपाली सिने क्षेत्रमा मात्र होइन सामाजिक सञ्जालमा नै भरिभर आउँछ।
उदीपजी त बवाल रोमान्टिक। मैले भने नि यति रोमान्टिक, यति केयरिङ, यति लभिङ हुन्छ नि, त्यो रोमान्स त हो नि होइन, लभ केयर भनेको रोमान्स हो होइन। त्यो इन्डिरेक्ट रोमान्स, त्यो डिरेक्ट रोमान्स चाहिँ एकदम 100% रोमान्टिक हुनुहुन्छ।
सामाजिक सञ्जाल उकुस मुकुस छन् नायिका आँचल शर्माले आफ्नो विवाहको रिसेप्सन पार्टीमा लगाएको पहिरन तथा गरगहनालाई लिएर। दर्शकबिन, आज हामी यसै विषयमाथि रहेर चर्चा गर्नेछौँ। नायिका शर्माले 16 केजीको लेहेँगा र 60 लाखको गरगहना लगाएर विवाह गरेको सम्बन्धमा आज हामीले यो भिडियो सामग्री तयार गरेका छौँ। शर्माले आज आफ्नो जन्मदिन समेत मनाएकी छन्।
बुवा छुट्नु भयो नि त नि, ए यता हुनु यतापट्टि।
हो सर, उहाँहरूलाई लगाइदिनु, मलाई लगाइदिनु, यतापट्टि।
हुन्छ, हामीलाई त्यस्तो पर्दैन, चिन्ता नगर्नु।
होइन होइन, यो सबैको घर हो कि सबैको छोराछोरी हो।
हजुर
झन् अब यो त मिडियाहरूको भूमिका हो होइन।
हजुर हजुर।
बालबालिकाहरूसँग केही माया साटेर उनले आफ्नो जन्मदिन मनाएकी हुन्।
के भन्नुपर्छ रे? Welcome welcome welcome.
विवाह पछाडि पहिलो पटक यो जन्मदिन मनाउँदैछिन्। उनको जन्मदिन केही विशेष रह्यो, केही खास रह्यो, ताकि बिहे पछाडि पहिलो पटक आफ्नो श्रीमानसँग उनले जन्मदिन मनाइन्। यो विषयलाई भन्दा पनि उनले लगाएको पहिरनलाई लिएर सामाजिक सञ्जाल चर्किरहेको छ। सामाजिक सञ्जालमा उनलाई प्रश्न गर्नेहरूको घुइँचो पनि ठुलै देखिन्छ।
करिब एक वर्षको प्रेम सम्बन्धलाई नायिका आँचल शर्माले औपचारिकता दिएकी हुन्। मोडल तथा अभिनेत्रीको परिचय बनाइसकेकी आँचलले चितवनका उदीप श्रेष्ठसँग लगनगाँठो कसेकी हुन्। अभिनय क्षेत्रमा लामो समय अभिनेता पल शाहसँग सम्बन्धमा रहेको चर्चा परिचर्चा चले पनि उनले अन्ततः मनोरञ्जन क्षेत्रभन्दा बाहिरको श्रीमान रोजेकी छन्। यसअघि पलसँग उनी सम्बन्धमा थिइन् कि थिइनन् भन्ने विषय यत्तिकै टुङ्गिएको छ। हुन त उनले यसअघि भनेकी थिइन् नेवार र डाक्टरसँग सम्बन्ध नजोडियोस्, तर भइदियो नेवार अनि डाक्टर नै। तथापि सामाजिक सञ्जालमा पलले पछ्याउन छोडे आँचललाई भन्ने समाचार तथा गसिपले नेपाली मनोरञ्जन बजारमा राम्रै स्थान पायो। आँचलबारे गसिपको स्थान यतिमा मात्र सीमित भएन। यति बेला उनी आफ्नो विवाह भोजमा आफैले लगाएको पहिरन र गरगहनाबाट चर्चित छिन्। विशेषतः विवाह भोजमा पुग्नको लागि आँचल र उदीपको जोडीले हेलिकप्टरको माध्यम रोजेको थियो। छोटो दूरीलाई नै हेलिकप्टरको माध्यम रोज्नुमा तडक भडक त पक्कै देखिन्छ, तर दर्शकहरूले कुन हिसाबले लिए भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। उनले लगाएको करिब 60 लाख मूल्य पर्ने गरगहनाको चर्चाले पनि सामाजिक सञ्जाल छाएको छ। आँचलका लागि उदीपले देखाएको त्यो तडक भडकलाई सामाजिक सञ्जालमा मिश्रित प्रतिक्रिया देखिन्छ। तथापि यस किसिमका गतिविधिले नेपालमा वर्गीय असमानताको खाडल झन ठूलो बनाउने तर्कले सामाजिक सञ्जाललाई तताइरहेको छ। यस किसिमका गतिविधिले मानिसमा तडक भडक गर्नुपर्ने हो कि भन्ने भ्रम पर्ने कतिपयको बुझाइ छ। अधिकांशले आँचलसँग प्रश्न पनि गरेका छन्, यस्ता गतिविधिबाट नेपाली समाजले के सिक्ने? दर्शकबिन, आजको हाम्रो भिडियो सामग्री कस्तो लाग्यो सल्लाह सुझाव दिन भने नभुल्नुहोला। पुनः यस्तै विषयका साथ उपस्थित हुने बाचाका साथ आजका लागि बिदा माग्न चाहन्छु। म सुमन नेउपाने।